यहाँलाई फेरि पनि स्वागत छ। अब हामी पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 6 गते सोमबारको लागि माघ शुक्ल चतुर्दशीको दिनमा परेको छ। यो दिन एक विशेष पर्व हो। नेपालका आराध्य देव पशुपतिनाथ भगवानको छाया दर्शन गर्ने दिन हो। यसका बारेमा तपाईलाई के कति थाहा छ? छाया दर्शन गर्ने भन्ने कुरा सामान्यतया वर्षमा एक पटक यो स्वस्थानी व्रत सकिनु एक दिन अगाडि पशुपतिनाथको छाया दर्शन गराइन्छ। विशेष तरिकाले श्रृङ्गारिन्छ र पश्चिमपट्टिको ढोकाबाट प्रवेश गरे पछाडि त्यहाँ नन्दी वाहनको मूर्ति भन्दा ठिक नजिकबाट दर्शन गर्न पाइन्छ। पशुपतिनाथको ठिक दक्षिण ढोकामा भुइँमा एउटा वर्गाकार तामाको पाता रहेको छ, जसलाई धर्मशिला भन्ने गरिन्छ। त्यहाँ पानी भरिने हुन्छ भने त्यहाँनिर पशुपतिनाथको दर्शन गर्न पाइन्छ। त्यो चाहिँ छाया दर्शन भनेर बताइन्छ। त्यहाँनिर व्यक्तिहरू लामबद्ध लागेर हेर्ने, छाया दर्शन गर्ने। विशेष गरेर यो छाया दर्शन चाहिँ दिउँसोदेखि साँझको आरती नहुँदासम्म गराइन्छ। वर्षमा एक पटक मात्र गराइने भएका कारणले गर्दा यो पनि भित्र भिडियो खिच्न, फोटो खिच्न नपाइने कारणले गर्दा अरू कसैलाई थाहा हुँदैन, प्राय प्राय व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ। यो पनि एक विशेष महत्व के रहेको छ भने यो स्थानीयवासीहरू जुन धोबी खोलादेखि पूर्व र बागमती नदीदेखि पश्चिमपट्टि जन्मिएका स्थानीय नेवार समुदायले यस कार्यको समन्वय गरेको पाइएको छ। परम्परा यस्तै रहेको छ। अनि सँगसँगै त्यो दर्शन गरेपछि चाहिँ भगवानको कृपा प्राप्त हुन्छ भन्ने मनसाय रहेका कारणले गर्दा यहाँ दर्शनार्थीको विशेष घुइँचो रहन्छ। यो कुरा पनि राख्यौं हामीले। 6 गतेको दिउँसोदेखि साँझको आरतीसम्म यो दर्शन हुन्छ। तपाईँ फुर्सद रहन्छ भने जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। पशुपतिनाथको छाया दर्शन गर्ने विशेष पद्धतिका बारेमा हामीले कुराकानीमा जोड दियौं। अब सुरुवात गर्दैछौँ पञ्चाङ्ग। 2075 साल फागुन महिनाको 6 गते सोमबारको दिन इस्वी सन् 2019 फेब्रुवरी महिनाको 18 तारिक परेको छ। शकसंवत् 1940, वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लाथ्व, माघ शुक्ल पक्षको चतुर्दशी तिथि परेको छ। रातिदेखि पूर्णिमा सुरु हुनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र दिउँसोदेखि सुरु हुनेछ। दिउँसोसम्म तिष्य नक्षत्र रहनेछ। योगमा सौभाग्य योग, करणमा गर करण, सँगसँगै आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा कर्कट राशिमा। यस अर्थमा यात्रामा निस्कँदा उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो रहन्छ। विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने घरमा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर घरबाट निस्कने बेलामा पूजित किसिमका बिरुवाहरूमा पानी लगाएर मठ मन्दिर नजिकमा हुनुहुन्छ भने देवस्थानमा दाहिने परिक्रमा गरेर अनि यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। बाटोमा माग्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई केही सरसहयोग गरेर जानुभयो भने अझ बढी राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, राम्रो होस्, सबैको कल्याण गर्न सक्नुहोस्। आज नै सर्वार्थसिद्ध योग पनि परेको छ। विशेष सर्वार्थसिद्ध योगमा गरेका कामहरू सफल हुन्छन् भन्ने मान्यता रहिआएको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
वृष राशि,
वृष राशिका लागि भने गरेका काम प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको पनि आर्जन हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिएको छ। सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष राम्रो समय चाहिँ दिउँसो 1:43 देखि 2:43 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिष शास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहु काल बिहान 8:07 देखि 9:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको ठूलो काम, नयाँ काम, व्यापार काम, सामाजिक काम, धार्मिक काम, पूजापाठको काम राम्रो हुँदैन, फल राम्रो दिँदैन, बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर बताएको छ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सफल रहनेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। त्यो निर्णयले तपाईँलाई लक्ष्य फैल्याउन सहयोग गर्नेछ भने यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाबाट पनि बच्न सक्नुहुन्छ भनेर यसलाई दोहद यसरी भन्ने गरिन्छ। सँगसँगै कुनै विशेष काम गर्दै हुनुहुन्छ भने साइज जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादी प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। अर्को एउटा जानकारी सूचना प्रवाह गर्छौं। हामीले हाम्रो जगन्नाथ मन्दिर, हामी रहने स्थानको नजिकमा रहेको मन्दिरमा विशेष पर्व पर्वमा तपाईँको ग्रह शान्ति, सामूहिक ग्रह शान्ति पूजा पाठ अनि सँगसँगै मुहूर्तहरू जुरेको दिनमा मुहूर्तका सहज रूपमा पूजा पाठ गर्ने गरेका छौं। यो पालि फागुन महिनाको 9 गतेको दिनमा व्रतबन्धको साइज जुरेको छ। यसमा सामूहिक व्रतबन्ध हुनेछ। सहज रूपमा सस्तो मूल्यमा तपाईँले व्रतबन्ध गराउन सक्नुहुन्छ। आफन्त इष्टमित्रको यो कुराकानी जोड्यौं र सँगसँगै साइत जोडेका अन्य दिनहरूमा पनि यस्ता किसिमका आयोजनाहरू गर्दै आएका छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, यसका बारेमा बुझ्न सक्नुहुन्छ। कर्मचारी साथीहरूले तपाईँलाई जानकारी गराउनुहुनेछ। 9841395073 यो हाम्रो मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। अनि सँगसँगै देश विदेशमा हुनुहुन्छ भने भाइबरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्तहरूका बारेमा बुझ्न सक्नुहुन्छ। यो कुराकानी राख्यौं। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई अनि रोशन थापाज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।